दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार। आज देशभरि के के भइरहेको छ, के खाना पकाउने ग्यास र पेट्रोलको भाउ अभाव हुन थालेकै हो, प्रधानमन्त्री हुन किन ढिलाइ भइरहेको छ, संसद विघटनको बारेमा पनि कुराकानी गर्नेछौँ। दमन विरुद्धको छानबिन र संसद विघटन, सुशीला कार्कीको शर्तमा अडान, के रवि लामिछानेले धम्की दिएर बनाएका थिए पत्र लगायत आज दिनभरिका मुख्य मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। पूरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न पनि नछुटाउनुहोला। समाचारको सुरुमा सुशीला कार्कीको प्रसङ्ग। सितल निवास वरिपरि सेनाले सुरक्षा तैनाथी बढाएको छ। सडकका दुवैतर्फको लेनमा सेनाले तारबार पनि लगाएको छ। अहिले सितल निवास छिर्ने गेटमा ब्यारिकेड राखेर सुरक्षा तैनाथी बढाइएको छ। पूर्व न्यायाधीश सुशीला कार्कीले जेनजी आन्दोलनमा दमनको छानबिन र संसद विघटनलाई मुख्य शर्तमा राखेकी छन्। उनले यी दुई शर्त पूरा नभए आफू अन्तरिम सरकारको नेतृत्व लिन नसक्ने अडान राखेकी छन्। गैराती अबेरसम्म यस विषयमा सितल निवासमा छलफल भएको थियो। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधान सेनापति अशोकराज सिगदेलसँगको छलफलमा यिनै दुई शर्तमा कुरा नमिलेपछि कार्की सितल निवासबाट बाहिर आएकी थिइन्। यी शर्त पूरा गरेर आन्दोलनरत पक्षहरूलाई समेत मनाएपछि आफू जिम्मेवारी सम्हाल्न तयार रहेको बताउँदै उनले अबको वार्ताको नाममा सितल निवास नबोलाउन पनि भनेकी छन्। उनी निकट स्रोतको भनाइ छ, संसद कायमै राख्ने हो भने पुराना दलहरूले चुनाव गराउन दिँदैनन्, आफूहरू हार्न सक्ने देखेमा यिनीहरू चुनाव गराउन दिँदैनन्। संसदको शक्ति देखाउँछन्, अन्तरिम सरकारलाई असफल बनाएर शक्ति आफ्नो हातमा लिनेतिर लाग्छन्। यस्तो अवस्थामा सरकारमा गएर कामै छैन। यस विषयमा तपाईहरूको विचार पनि तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। त्यस्तै अर्को समाचार, जेनजी आन्दोलन उग्र बनेपछि ठूलो मानवीय क्षतिसँगै अधिकांश सरकारी भवन र व्यक्तिगत लगानीका भवनहरू, होटल, सुपरमार्केटमा क्षति पुगेको छ। ठूलो सत्ता साझेदारीकै सरकार ढलेपछि यतिखेर देश अन्यलमा छ। नेपाली सेनाले दैनिकी निषेधाज्ञा र कर्फ्यू जारी गरेपछि अत्यावश्यक सेवामा बाहेक सर्वसाधारणलाई बाहिर हिडडुल गर्न समेत दिएको छैन। चाडपर्व पनि नजिकिएको छ। यही बेला बजारमा खाना पकाउने ग्यास, एलपी ग्यास, पेट्रोल अभाव भएको चर्चा हुन थालेको छ। कतिपय उपभोक्ताहरूले ग्यास लिन जाँदा नपाएर रित्तै घर फर्किएका छन्। यसले अब झनै बजारमा ग्यासको अभाव हुने भयो भन्दै उपभोक्ताहरू चिन्तामा परेका छन्। बजारमा एलपी ग्यासको अभाव भएको हल्लापछि हामीले यस विषयमा नेपाल एलपी ग्यास उद्योग सङ्घ र एलपी ग्यास आपूर्ति एकाधिकार पाएको नेपाल आयल निगमसँग बुझेका छौँ। नेपाल एलपी ग्यास उद्योगका सङ्घका अध्यक्ष शिवप्रसाद घिमिरेले हाल बजारमा खाना पकाउने एलपी ग्यासको अभाव नभएको बताएका छन्, तर बजारमा भने अभाव भएको हल्ला चलिरहेको छ। त्यस्तै गत मंगलबार भागेका कैदीहरूलाई नक्खु कारागार प्रशासनले यथाशीघ्र सम्पर्कमा आउन भनेको छ। नक्खु कारागार प्रशासनले सहकारी ठगीमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितका कैदीबन्दीहरूलाई यथाशीघ्र सम्पर्कमा आउन भनेको छ। नक्खु कारागारका सूचना अधिकारी बिहिबार एक सूचना जारी गरेर मंगलबार भागेका रवि सहितका सबै कैदीहरूलाई सम्पर्कमा आउन भनेको हो। उक्त सूचना जारी गरेर नक्खु कारागार प्रशासनले फरार भएका सबै कैदी र थुनुवाहरूलाई अविलम्ब आत्मसमर्पण गर्न औपचारिक अपिल गरेको छ। रविको हकमा पनि यो सूचना जारी भएको छ। रविले यहाँ जेलर र कर्मचारीहरूलाई हुलहुज्जत गरेर निस्किएर गएका हुन्। ती अधिकारीले सुरक्षाका कारण आफ्नो नाम नखुलाउने आग्रहसहित भनेका छन्। रविकै कारण यहाँका अधिकांश कैदीहरू फरार भएका छन्। मंगलबार यहाँ हुल उतारेर जेलर साहबलाई धम्की दिएर बनाइएको एउटा पत्र लिएर उनी निस्केका हुन्। सूचना अनुसार उनी फर्केर आएको भविष्यमा कानुनी रीत अनुसार मिल्ने सुविधा पाउनेछन् भनेर भनेका छन्। यो समाचार हामीले विभिन्न अनलाइन माध्यमबाट लिएका छौँ। यसको विषयमा तपाईहरूको धारणा पनि लेख्न नछुटाउनुहोला। त्यस्तै जेनजी आन्दोलनको क्रममा भएको आगलागी लुटपाटमा संलग्नहरूलाई कारबाहीको लागि नेपाल प्रहरीले सबुत प्रमाण पठाएर सहयोग गर्न आह्वान गरेको छ। आम समुदायसँग अनुरोध गरी प्रहरीले काठमाडौँ उपत्यका लगायतका विभिन्न स्थानहरूमा विरोध प्रदर्शन र आन्दोलनको क्रममा घटेका अप्रिय घटनाहरू, आगजनी, लुटपाट, आम सर्वसाधारणमा डर सिर्जना हुने गरेका घटनाहरूसँग सम्बन्धित तस्बिर, भिडियो र विभिन्न सामाजिक सुरक्षाका लिङ्कहरू उपलब्ध गराउन भनेको छ।
यस्ता प्रमाणहरू नेपाल प्रहरीको आधिकारिक इमेल ठेगानामा nepalpoliceinfo@gmail.com पठाउन आग्रह गरी प्रहरीले सबुत दिनेहरूको गोपनीयता कायमै राख्ने स्पष्ट पारेका छन्। भदौको 23 र 24मा भएको जेनजी प्रदर्शनको क्रममा देशैभर थुप्रै सार्वजनिक तथा निजी भौतिक संरचना ध्वस्त पारिएका थिए। नगद, गरगहना र जिन्सीको लुटपाट पनि उत्तिकै भएका छन्। यस्ता किसिमको भिडियो खिचेका कुनै पनि व्यक्तिहरूले nepalpoliceinfo@gmail.com पठाउन प्रहरीले आग्रह गरेको छ। त्यस्तै गोङ्गबु स्थित नयाँ बस पार्कबाट यात्रुवाहक बस सञ्चालन हुन थालेका छन्। यही भदौको 23 र 24 गते जेनजी आन्दोलनको कारण सरकारले निषेधाज्ञा र कर्फ्यू लगाएपछि बन्द रहेका सार्वजनिक सवारी साधन आजदेखि क्रमशः सञ्चालनमा आउन थालेका हुन्। लोट्से बहुउद्देशीय प्रणालीका मानव संसाधन प्रमुख पंकज मल्लले आज बिहान 7 बजेदेखि 10 बजेसम्म दर्जनौं सवारी साधनहरू उपत्यका बाहिरिएको जानकारी दिएका हुन्। यातायात व्यवसायीहरूको छाता संगठन नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले यसअघि विज्ञप्ति निकालेर विषम परिस्थितिमा सवारी साधन नचलाउन मातहतका सङ्घ संस्थाहरूलाई निर्देशन गरेको थियो। हाल सवारी साधन आफू खुसी बाहिरिएका हुन्। त्यस्तै जेनजी आन्दोलनका अगुवा सुदन गुरुङलाई वार्ताको लागि भन्दै शीतल निवास बोलाएर कुराको कुराई राखिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलसँग वार्ता गर्न भन्दै शीतल निवास बोलाइएका उनी अहिलेसम्म उनी भेटको लागि प्रतीक्षारत रहेका छन्। 9 घण्टाको प्रतीक्षामा भेट नपाएको गुनासो उनले गरेका छन्। सुदनले कुनै कर्मचारी वा मध्यस्थकर्ताहरूसँग कुरा नगर्ने, राष्ट्रपतिसँग सिधै भेट्ने र एकल छलफल पनि अस्वीकार गर्ने अडानमा दृढ रहेको सामाजिक सञ्जालमा लेखिएको छ। त्यस्तै अर्को समाचार, जेनजी आन्दोलनको क्रममा अहिलेसम्म देशभर 51 व्यक्ति मारिएको केन्द्रीय प्रहरीले जानकारी दिएको छ। तर मारिएका सबै जेनजी आन्दोलनकारी नभएको प्रवक्ता डीएसपी विनोद घिमिरेले हामीलाई जानकारी दिनुभएको छ। मारिएको भनी सार्वजनिक भएको विवरणहरूमध्ये 18 जनाको भने को हुन् भन्ने पहिचान अझै पनि खुलेको छैन। 18 बाहेक अन्य 32 मृतक पनि सबै जेनजी आन्दोलनकारी नभएको घिमिरेले बताएका छन्। जो जेनजी आन्दोलनकारी होइनन् ती हुलमुलमा परेर मारिएको उनको भनाइ छ। तर उनीहरू को हुन् भन्ने पहिचान खुलाउने सिलसिला सुरु भएको बताएका छन्। आन्दोलनको क्रममा कतिपय भारतीय नागरिक पनि मारिएका छन्। त्यस्तै अर्को समाचार, चौधरी ग्रुपले गुनासो पोखेको प्रसङ्ग। विगतका केही दिन हाम्रो कम्पनीको इतिहासमै सबैभन्दा पीडादायी दिन बन्न पुगे। जवाफदेहिता र परिवर्तनको नाममा सुरु भएको युवा जेनजीको आन्दोलन, जसको उद्देश्य राम्रो थियो, तर कुत्सित मनसाय बोकेका अन्य व्यक्तिहरू, शक्तिहरू, उपद्रवीहरू बिगारिदिए। चौधरी ग्रुप नेपालकै सबैभन्दा ठूलो करदाता मध्ये एक हो, सबैभन्दा ठूलो रोजगारदाता मध्ये एक हो। राष्ट्र निर्माणमा समर्पित संस्था हो। चौधरी ग्रुपले हरेक वर्ष 18 अर्ब रुपैयाँ भन्दा बढी कर राज्यलाई बुझाउँदै आएको छ। यो नेपालको कुल राजस्वको करिब 2% बराबर हो भन्ने पनि ख्याल राख्नुपर्छ। सिजी 15,000 भन्दा बढी सदस्य आबद्ध रहेको, सिजीमा लगभग 15,000 भन्दा बढी सदस्यहरू आबद्ध रहेको विशाल परिवार हो। यो सफलता चौधरी ग्रुपले सानो दुःखले प्राप्त गरेको होइन। उनले गुनासो गरेका छन्, 18 अर्ब रुपैयाँ भन्दा बढी कर राज्यलाई बुझाउँदै आएका छौँ, तर हामीलाई किन यस्तो गरियो, उनले भनेका छन्। शुक्रबार बिहानै बुटोलको राजमार्ग चौराहादेखि ट्राफिक चोकसम्म शान्ति र्याली आयोजना गरिएको छ, जसमा लोकतन्त्र र संविधानको रक्षाको लागि प्रदर्शन गरिएको हो। Save the nation, save the constitution भन्ने नारासहित प्रदर्शन भएको छ। संविधानको रक्षा हुनुपर्ने मागसहित काठमाडौँ उपत्यकासहित देशका विभिन्न स्थानहरूमा बिहिबारदेखि प्रदर्शन सुरु हुन थालेको छ। जेनजी पुस्ताको आन्दोलन र त्यसपछि उत्पन्न परिस्थितिबाट मुलुक बाहिर निस्कन नपाउँदै पुनः आन्दोलनको भुमरीमा देश जान थालेको छ। अन्तरिम सरकार अझै गठन हुन सकेको छैन। यसले आम नागरिकमा अब के हुने हो भन्ने त्रास पैदा भएको छ। त्यस्तै अर्को समाचार, जेनजी आन्दोलनको क्रममा ज्यान गुमाएका 36 जनाको शव त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पोस्टमार्टमको लागि सुरु गरिएको छ। बिहिबारसम्म आइपुगेका 36 शवमध्ये 2 महिलाको रहेको र सबैको पोस्टमार्टम प्रक्रिया सुरु गरिएको अस्पतालले जानकारी दिएको छ। अस्पतालका अनुसार आवश्यक प्रक्रियाहरू पूरा गरी पोस्टमार्टम सुरु गरिएको छ। भदौको 23 र 24मा भएको आन्दोलनको क्रममा हालसम्म 36 जनाले ज्यान गुमाएका छन्। लगभग 1760 जना घाइते भएको स्वास्थ्य मन्त्रालयले हामीलाई जानकारी दिएको छ। त्यस्तै अर्को समाचार, जेनजीको आन्दोलनको क्रममा ज्यान गुमाएकाको शव पोस्टमार्टमपछि परिवारलाई हस्तान्तरण गर्न सुरु पनि गरिएको छ। महाराजगञ्ज मेडिकल क्याम्पसमा शव परीक्षण गरी परिवारलाई हस्तान्तरण सुरु गरिएको हो। जेनजी आन्दोलनको नाममा अराजक समूहले गरेको तोडफोड र आगजनीले देशभरका करिब दुई दर्जन होटलमा क्षति पुगेको छ। होटल सङ्घ नेपालका अनुसार विभिन्न सहरमा गरी सो बराबरको क्षति पुगेको हो। सङ्घको प्रारम्भिक अनुमानले कुल 25 अर्बभन्दा बढीको आर्थिक क्षति भएको देखाएको छ, जसमध्ये काठमाडौँको हिल्टन होटलमा मात्रै 8 अर्बभन्दा बढीको क्षति भएको अनुमान गरिएको छ। प्रभावित होटलहरू काठमाडौँ उपत्यका, पोखरा, बुटवल, भैरहुवा, झापा, मोरङ, विराटनगर, धनगढी, महोत्तरी, दाङ, तुलसीपुर लगायतका क्षेत्रमा सञ्चालित स्वदेशी र विदेशी ब्रान्डका प्रतिष्ठानहरू रहेका छन्। त्यस्तै अर्को समाचार, देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारभित्र रहेका मन्त्रालयहरूमा भएका आगजनीको क्षति रुजु गरेपछि मात्रै सरसफाई र पुनर्निर्माणको काम हुने भएको छ। शुक्रबार मुख्य सचिव एकनारायण अर्यालसहित नेपाल सरकारका सचिवहरूले गरेको निरीक्षणपछि सबै मन्त्रालयमा भएको क्षतिको मुचुल्का उठाएर यकिन गरेपछि मात्रै सरसफाई गरिने मन्त्रालयहरूले जनाएका छन्। अर्थ मन्त्रालयका सचिव घनश्याम उपाध्यायका अनुसार मन्त्रालयको प्राय सबैमा क्षति पुगेको बताएका छन्। उनले मन्त्रालयमा भित्र र बाहिर रहेका सवारी साधनमा भएको क्षतिको मुचुल्का उठाएर विवरण लिएसँगै सरसफाई गरिने योजना रहेको बताएका छन्। त्यस्तै वर्तमान परिप्रेक्ष्यमा संसद विघटन गर्न मिल्छ कि मिल्दैन भनेर हामीले संविधानविदहरूलाई सोधेका छौँ। संविधानविद डाक्टर विपिन अधिकारीले भनेका छन्, नयाँ बन्ने अन्तरिम सरकारले संसद विघटन गर्न सक्ने बताउँछन्। 6 महिनाभित्र नयाँ जनादेश लिने घोषणासँगै अन्तरिम सरकारले संसद विघटन गर्न सक्ने उनको तर्क रहेको छ। अझै संसद बाहिरको प्रधानमन्त्री बनेको अवस्थामा प्रतिनिधि सभा विघटन गर्दा फरक नपर्ने उनी बताउँछन्। अर्का संविधानविद एवं वरिष्ठ अधिवक्ता रामनारायण बिडारी पनि संसद नहुँदा फरक नपर्ने मत राखेका छन्। अहिलेको विशेष परिस्थितिमा संसदले अन्तरिम सरकारको प्रधानमन्त्रीलाई स्वीकारेर संसद स्वघोषणाबाट विघटन हुनुपर्ने तर्क गरेका छन्। त्यस्तै अर्को समाचार, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल र सभामुख देवराज घिमिरेले देशमा आइपरेको अहिलेको सङ्कटको समाधान गर्न विधिको शासन र संविधानबाट बाहिर जान नहुने बताएका छन्। शुक्रबार दाहाल र घिमिरेले प्रेस वक्तव्य जारी गरी देशमा विद्यमान विषम परिस्थितिमा जनमतमा निहित सार्वभौम सत्ता, नागरिक स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता र स्वाधीनतालाई सिरोपर गरी संवैधानिक प्रक्रियाबाटै निकासा दिन राष्ट्रपतिले पहल गरेको जानकारी दिएका छन्। आन्दोलनरत पक्षको माग सम्बोधन गरी अझै उन्नत, समृद्धि र बलियो लोकतन्त्रको लागि प्रतिबद्ध हुन आह्वान समेत गरेका छन्। त्यस्तै सल्यानका पत्रकार नोखीराम थापालाई कुटपिट गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। कुमाख राष्ट्रिय दैनिकका कार्यकारी सम्पादक नोखीराम थापामाथि कुटपिट गरेको आरोपमा शारदा नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष भिखराज बुढाथोकी र प्रमोद भण्डारी पक्राउ परेका हुन्। अभिनेता दीपक राज गिरीले आफूलाई फोन र म्यासेजमा धम्की आएको बताएका छन्। जेन जेडको पक्षमा लागेको भन्दै गिरीलाई धम्की आएको छ। गिरीले फेसबुकमा लामो स्ट्याटस लेख्दै भनेका छन्, जेन जेडलाई उस्काउने त कलाकार भएर जेन जेडतिर लाग्ने, एक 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 हिसाब राखिन्छ। केही कल रेकर्डहरू समेत गरेर राखेको गिरीले बताएका छन्। आन्दोलनको क्रममा साना साना बालकहरूको टाउकोमा गोली लागेर ढलेको तस्बिर देखेपछि कोही मान्छे पनि चुप लागेर बस्न सक्ने अवस्था नभएको उनले बताएका छन्।